विदेशमा नेपाली श्रमिक ठगिनेलाई इन्टरपोलको सहयोगमा कारबाही गरिने। स्थानीय चुनाव एमाले एक्लै लड्ने महाभियोगको प्रस्तावबारे भण्डाफोर अभियान चलाउने। पल शाह प्रकरण अनुसन्धान सकेर फाइल सरकारी वकिल कार्यालयमा। आफ्ना सांसदहरूलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन, नेता भएर होइन कार्यकर्ता जस्तो भएर निर्वाचनमा अभियानमा लाग्नुहोस्। गठबन्धनले अमेरिकालाई छक्काएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। नेता घनश्याम भूषाललाई माधव कुमार नेपालको जवाब, वाम एकता गर्न त केपी शर्मा ओली वामपन्थी हुनु पर्यो नि। पार्टीको लाइफ एन्ड डेथको सवाल छ, सबै तागत चुनावमा केन्द्रित गरौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। 73 साना दलले आफ्नै दलीय चिन्हमा स्थानीय तहको निर्वाचनमा भाग लिन पाउने। एमालेसँग चुनावी तालमेलको ढोका खुल्लै छ, नेता वर्षमान पुन अनन्त। सांसदलाई केपी शर्मा ओलीको निर्देशन, दोहोरिनी भई स्थानीय तह जिताएर आउनुहोस्। एकीकृत समाजवादी निकट युवा सङ्घले एमसीसी विरुद्ध भीषण प्रदर्शन गर्ने। काठमाडौँ उपत्यकाको होलीमा सुरक्षा व्यवस्था कडा, जथाभावी रङ दल्नेलाई कारबाही हुने। बलात्कार आरोपी एमाले नेता मोहन बानिया धरोटीमा छुटे। एकीकृत समाजवादीले चुनाव अघि नै कुनै पार्टी मन्त्री नफेर्ने। पेट्रोल डिजल र मट्टीतेलमा प्रति लिटर 5-5 रुपियाँले बढ्यो। निर्वाचनमा काङ्ग्रेसले गठबन्धन गर्नु हुँदैन, महामन्त्री गगन कुमार थापा। प्रचण्डको गृह जिल्लामा नेत्री रेखा थापा राप्रपाको चुनावी कमान्डर, झापाको जिम्मा विक्रम पाण्डेलाई। वडाध्यक्ष, सदस्य सचिव सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। गठबन्धनको आशा गरेर चुनाव जित्ने सोच दिमागबाट हटाऊ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा अफर गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुलासा। माओवादी केन्द्रको 2 महिने चुनावी अभियान 28 कमान्ड बनाइयो। नेता नारायण काजी श्रेष्ठ मन्त्री बन्दै। काङ्ग्रेसको किताबमा एमसीसीका विषयमा प्रचण्ड र कृष्णबहादुर महरालाई दोष। एमसीसी व्याख्यात्मक घोषणामा फरक भनेको इङ्ग्लिस र नेपालीमा उल्था छ, त्यति नै हो। नेता बालकृष्ण खाँड। सुदूरपश्चिम सत्तामा भाग खोज्दै काङ्ग्रेस, नत्र चुनावमा गठबन्धन नगर्ने। स्थानीय चुनावको चहलपहल, टोल टोलमा नेता, पोल पोलमा पोस्टर। राजनीतिलाई पैसा कमाउने थलो बनाएको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको आरोप। सांसदको 178 दिन प्रतिपक्षको नाराबाजीले बित्यो। सरकारले नयाँ विधायक दर्ता नै गरेन। नागरिकता अध्यादेश विरुद्ध परेको रिट सर्वोच्च अदालतद्वारा खारेज। अधिवेशन सकिएको 4 महिनापछि टुङ्गियो माओवादी केन्द्रको लुम्बिनीको नेतृत्व। प्रचण्डलाई देखाउँदै नेता नारायण काजी श्रेष्ठले भने, एमसीसीको मतभेदबारे अहिले म बोलिन। यो वर्ष मात्रै 2185वटा आगलागीका घटना, 86 जनाले गुमाए ज्यान। व्यावसायिक उडानका लागि तयार भयो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। विदेशमा नेपाली ठग्नेलाई इन्टरपोलको सहयोगमा कारबाहीको तयारी, मन्त्री कृष्ण कुमार श्रेष्ठ। 2 नम्बरी फिल्मबाट पल शाहको स्थानमा सौगात, पल शाहलाई हटाइयो फिल्मबाटै। र जापानमा शक्तिशाली भूकम्प, 2 जनाको मृत्यु, 20 लाख मानिस अन्धकारमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, एक नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा थुनामा रहेका कलाकार पूर्णविक्रम शाह पल शाह माथिको अनुसन्धान फाइल सरकारी वकिल कार्यालय पुगेको छ। नवलपरासी पूर्वमा परेको जाहेरीको अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा फाइल बुझाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरीले बुझाएको फाइल अध्ययन गरेर सरकारी वकिल कार्यालय नवलपरासीले बिहिबार जिल्ला अदालत पूर्वी नवलपरासीमा मुद्दा दर्ताको तयारी गरेको बताइएको छ।
दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विदेशमा नेपाली श्रमिक ठग्नेहरूलाई इन्टरपोलको सहयोगमा कारबाही गरिने एक मन्त्रीले जानकारी दिएका छन्। विदेशमा रहेका नेपाली ठग्नेलाई इन्टरपोलको सहयोगमा कारबाही गरिने भएको छ। संयुक्त अरब इमिरेट्स युएईको भ्रमणमा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मङ्गलबार अबुधाबी स्थित नेपाली दूतावासद्वारा आयोजित कार्यक्रममा नेपाली ठग्नेलाई अन्तर्राष्ट्रिय प्रहरी अपराध सङ्गठन इन्टरपोलको सहयोगमा युएईबाट नेपाल झिकाउने तयारी गरिएको बताइएको छ। कार्यक्रममा मन्त्री श्रेष्ठले नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर नेपालीलाई युएई ल्याउने कार्यमा संलग्न व्यक्तिलाई कारबाहीको दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। हिजो बुधबार बेलुकी बसेको निगम सञ्चालक समितिको बैठकले हिजो राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको मूल्यमा प्रति लिटर 5 रुपियाँले वृद्धि गरेको जानकारी प्राप्त भएको छ। यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 15 र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति लिटर 200 अमेरिकी डलर वृद्धि भएको निगमले जानकारी दिएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। मूल्य वृद्धिसँगै काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर रु 155, डिजल प्रति लिटरको मूल्य प्रति 138, हवाई इन्धन आन्तरिकको मूल्य प्रति लिटर 151मा कारोबार भएको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्थानीय तहको निर्वाचन तयारीका लागि देशभर केन्द्रीय प्रतिनिधिहरू खटाएको छ। बुधबार बसेको केन्द्रीय पदाधिकारी बैठकले निर्वाचन केन्द्रित कार्यक्रम सञ्चालन गर्न जिल्ला कार्य समितिको बैठक गराउन, जिल्लाको सङ्गठनात्मक अवस्था, उम्मेद्वार छनौट, विभिन्न अभियानका लागि केन्द्रीय प्रतिनिधि खटाउने निर्णय गरेको हो। राप्रपाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितवनको चुनावी कमान्डर अभिनेत्री रेखा थापालाई तोकेको छ। केन्द्रीय सदस्य समेत रहेकी रेखा थापाले चितवनको कमान्ड सम्हाल्दै चुनावी प्रचारमा होमिनी भएकी छन्। यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओली एवं राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलकै गृह जिल्ला झापाको जिम्मेवारी उपाध्यक्ष विक्रम पाण्डेलाई दिएको जानकारी प्राप्त भएको छ। चितवनमा प्रचण्डलाई चुनौती दिने पाण्डेले केपी शर्मा ओलीको प्रवाह रहेको झापामा राप्रपाको पक्षमा माहौल सिर्जना गर्ने भएको बताइएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वीरगञ्ज महानगरपालिका 14 का वडा अध्यक्ष भरत प्रसाद कुर्मी, वडा सचिव राजकुमार सिंह, तत्कालीन वडा सचिव अमिका रैनिया, वडा सदस्य रफिक अन्सारी र सञ्जय कुमार पटेल तथा कार्यालय सहयोगी जितेन्द्र कुमार कुमरवी विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अभियुक्तहरूले घर बाटो लगायत अन्य सिफारिस बापतको राजस्व रकम हिनामिना गरेको आयोगको अनुसन्धानबाट प्रमाणीकरण भएकाले भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कैद सजाय तथा बिगो रकमको दोब्बर जरिवाना हुनुपर्ने माग दाबीका साथ आरोपपत्र दायर गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचनमा अन्य दलसँग गठबन्धन गर्न नहुने बताएका छन्। उनले पार्टीको बनेपा नगर समितिद्वारा हिजो आयोजित वृहत सम्मान तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै आफू निर्वाचनमा गठबन्धन गर्न नहुने मान्यता राख्ने भएकाले केन्द्रीय समितिमा समेत यस्तो धारणा राख्ने बताएका हुन्। पार्टीलाई निर्वाचनमा तालमेल नगर्ने मेरो सिद्धान्तमा ल्याउन प्रयास गर्छु, नसके पार्टीको निर्णय मान्छु, पूर्व मन्त्री समेत रहेका थापाले भनेका छन्। निर्वाचनमा अन्य दलसँग गठबन्धनबारे केन्द्रीय बैठकमा गम्भीर छलफल हुने र पार्टीकै निर्णय अनुसार अघि बढ्ने उनले दोहोऱ्याएका छन्। पार्टीभित्र उम्मेद्वार छान्दा मन परेन भन्न पाइने तर पार्टीले छानेको उम्मेद्वार सबैको सर्वमान्य हुने उनले दावी गरेका छन्। उनले भने मतदाताले पार्टी बदल्न पाउँछ, तर एउटा पार्टीको भनेर अर्को पार्टीमा मत हाल्नु कदापि हुँदैन, पाप लाग्छ, गगन कुमार थापाले बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेता माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीले स्थानीय तह निर्वाचन अघि मन्त्रीहरू परिवर्तन नगर्ने भएको छ। सो पार्टीले हाल सरकारमा रहेका केही मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ पठाउनेलाई चर्चा चलिरहेको अवस्थामा चुनाव अघि कुनै पनि कदम नचाल्ने निष्कर्ष अध्यक्ष माधव कुमार नेपालले निकालेका छन्। यस विषयमा हालै सम्पन्न पार्टीको बैठकमा समेत छलफल भए पनि स्थानीय चुनाव अघि मन्त्रीहरूलाई फिर्ता नबोलाउने निष्कर्ष निकालिएको एक नेताले जानकारी दिएका छन्। एकीकृत समाजवादी पार्टीबाट हाल शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषदमा विरोध खतिवडा, रामकुमारी झाँक्री, प्रेमबहादुर आले, कृष्ण कुमार सुरेश किसान र भवानी खपुङ्गा मन्त्री रहेको जानकारी रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बलात्कार आरोपमा पक्राउ परेका एमाले नेता मोहन बानिया 5 लाख रुपियाँ धरौटीमा छुटेका छन्। जिल्ला अदालत बाँकेका न्यायाधीश ईश्वरी भट्टराईको इजलासले बानियालाई 5 लाख धरौटीमा छोड्न आदेश दिएको हो। माघ 19 गते नेपालगञ्जको होटलमा जुम्लाकी 40 वर्षीय एक महिलामाथि बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय बाँकेमा बानिया विरुद्ध उजुरी परेको थियो। पीडित महिलाले 27 माघमा उजुरी दिएपछि फागुन 16 गते नेपालगञ्ज विमानस्थलबाट उनी पक्राउ परेका थिए। दर्शकबिन, अन्तत उनी धरौटीमा रिहा भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपत्यकाको होलीमा सुरक्षा व्यवस्था कडा गरिएको छ। जथाभावी रङ दल्नेलाई कारबाही गरिने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले रङको पूर्व होलीलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउन काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा 1300 ट्राफिक प्रहरीलाई खटाई व्यवस्थापन कडा पारेको छ। होली मनाउँदा सवारी नियम तोड्ने खालका गतिविधि नियन्त्रण गर्न तथा दुर्घटना रहित होली बनाउन महाशाखाले ट्राफिक व्यवस्थापनको योजना तयारी गरी थप जनशक्ति परिचालन गर्ने जानकारी दिएको छ। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेशराज जोशीले सबै ट्राफिक इकाइ प्रमुखलाई ट्राफिक व्यवस्थापन कडा बनाउन निर्देशन दिनुका साथै खटिने प्रहरी कर्मचारीलाई हिजो ब्रिफिङ समेत दिएको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार आकस्मिक रूपमा संसदीय दलको बैठक बोलाएका थिए, तर संसदीय एजेन्डा भनिएको थिएन भने संसद भवन नयाँ बानेश्वरमा 3 बजेका लागि बोलाइएको बैठक 1 घण्टा ढिलो सुरु गर्दै संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले सरकारले आकस्मिक रूपमा संघीय संसदको अधिवेशन अन्त्य गरेको प्रतिनिधि सभामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्ताव र आगामी स्थानीय तह निर्वाचनबारे छलफल गर्न संसदीय दलको बैठक बोलाइएको भन्दै विषय प्रवेश गराएका थिए। त्यसपछि भट्टराईले सिधै पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीलाई बोल्न समय दिएका थिए। ओलीले करिब 1 घण्टा बैठकलाई सम्बोधन गरेका थिए। दर्शकबिन, ओली मुख्यतः आगामी 30 वैशाखको स्थानीय तह निर्वाचनकै विषयमा केन्द्रित भए, तर स्थानीय तहको चुनावलाई केन्द्रमा राखेर ओलीले 5वटा कुरा प्रश्न पारेका छन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको आन्तरिक जीवनमा आफूलाई साथ दिँदै आएका सांसदहरूलाई उनीहरूको परीक्षण स्थानीय तहको निर्वाचनको परिणाम हुने बताएका छन्। परीक्षण हुने बेलामा यही हो, चैतबाट घेराबन्दी छ, घेराबन्दीको सामना गर्नुहोस्, तपाईँहरूको पनि जग बनाउने बेला यो हो, खटिनुहोस् गाउँ गाउँ गएर स्थानीय तहको चुनावमा एमालेका उम्मेद्वारलाई जिताउनतिर लाग्न निर्देशन केपी शर्मा ओलीले दिएका छन्। दर्शकबिन, यसैबीच सांसदलाई केपी शर्मा ओलीले आदेश र निर्देशन दिँदै दोहोरिने भई स्थानीय तह जिताएर आउन उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता आगामी वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दलहरूका लागि 77वटा साना दलले आफ्नै दलीय चिन्हमा स्थानीय तहको निर्वाचनमा भाग लिन पाउने बताइएको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक उपलब्धि रक्षाका लागि आउँदो चुनाव सबैभन्दा ठूलो भएको भन्दै पार्टीको लाइफ एन्ड डेथको सवाल छ, सबै तागत चुनावमा केन्द्रित गरौँ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच नेता घनश्याम भूषाललाई माधव कुमार नेपालले जवाब फर्काउँदै वाम एकता गर्न त केपी शर्मा ओली पनि वामपन्थी हुनु पर्यो नि भन्दै जवाब फर्काएका छन्। यसअघि घनश्याम भूषालले वाम एकता गरौँ भनेर प्रस्ताव गरेका थिए। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले अमेरिकालाई समेत झुक्काएको आरोप लगाएका छन्। सांसदलाई केपी शर्मा ओलीले निर्देशन दिँदै नेता भएर होइन कार्यकर्ता भएर जस्तो निर्वाचन अभियानमा लाग्न निर्देशन दिएका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने जापानमा बुधबार साँझ गएको शक्तिशाली भूकम्पमा परी 2 जनाको मृत्यु भएको छ। भूकम्पमा दर्जनौं मानिसहरू घाइते भएका छन्। दर्शकबिन, यति बेला भूकम्पले जापानको केही स्थान भने अस्तव्यस्त भएको छ। पूर्वी जापानमा 7.4 म्याग्निट्युड म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पले पुर्याएको जनधनको क्षतिको पूर्ण विवरण आइ नसकेको छ भने प्राप्त समाचारले जनाएको छ। भूकम्पपछि सुनामीको चेतावनी दिएको छ। दर्शकबिन, अन्तत भूकम्पपछि बुधबार रातभर र बिहिबार बिहान पनि निरन्तर पराकम्प गइरहेका छन्।